अब 27 वटा बच्चा दिने मिस्टर तामाङ मलाई। प्यारीलाई 27 वटा बच्चा चाहियो।
किन यति राम्री भएर बसेको?
म राम्री भएँ
कसम मलाई त हेरेर मात्रै बस्न मन लाग्यो एकछिन। गाइस एकछिन ल प्लिज ल।
प्लिज यसो नहेर्नु है मिस्टर तामाङ,
ल पर्ला हो।
यस्तो नहेर्नु।
आज चाहिँ मन अलिकति छिसिक्के नै भयो यार, दुख्यो मन दुख्यो। अलि नजिक आऊ त, नजिकबाट फेरि एकचोटि हेर्छु म।
अनि आज त प्यारे कस्तो ह्यान्डसम देखेको
तिम्रो लागि हो, म जति सिँगार पटार गर्छु सबै तिम्रो लागि हो, म जे गर्छु तिम्रो लागि हो,
हो र?
म जे गर्छु नि सबै तिम्रै लागि हो।
मिस्टर तामाङ मेरो लाइफमा आदेखि म कति चेन्ज भएको छु तपाईँहरूलाई थाहा प्यारीहरू? प्यारीहरू तपाईँ यति कुरा नोटिस गरेको छ?
केही बोल्दिनँ।
पहिला झिक्रिङ्ग भएर बस्थ्यो, तपाईँहरूलाई थाहा?
तिमीलाई चाहिँ मलाई चाहिँ किन पटाउनु पर्यो भन्ने मात्रै हो कि म अलरेडी पटिसकेँ त।
म पटाउन खोजेन कि मलाई पनि राम्री हुनु मन लाग्छ कि आजल।
तर मलाई त पहिलाको तिमी झल्लीवाला घोष थियो नि त्यो पनि मनपर्छ मलाई, तिम्रो त्यो रूप पनि मनपर्छ। यो रूपमा त म फ्यानै हो। यस्तो क्या गाइज, पहिला यो घोष छ नि, यत्रो त्यो जिन्सको प्यान्ट हुन्छ नि केटा मान्छे लाउनु जस्तो जिन्सको प्यान्ट टी सर्ट यत्रो बेड लगाएर हिँड्थ्यो नि, त्यो बेला पनि मलाई राम्री नै लाग्यो, त्यो देखेर पनि मन पर्यो। अब त झन् यो रूपले त मारि नै सक्यो मलाई त।
आज म केटी जस्तो देखेँ
आमा आज त तिमी मेरो बुढी होस्, तिमी आज केटी जस्तो होइन, तिमी मेरो बुढी जस्तो देखाएको छ आज। मलाई हेर्नु मन छ, एकचोटि हेरौँ न
के?
तिम्रो फुल आउटफिट प्लिज।
साडी नलाउनु जानी जानी लाग्छु।
म सिक्छु ल, साडी कसो लाउनुपर्छ म सिक्छु ल, म सिकेर तिमीलाई लगाइदिन्छु कसमै भनेको।
ल
ए पहिला मेरो हेर ल, मेरो हेर गाइज, समर छ है, समरमा यो लुगा चाहिँ एकदम पातलो छ होइन, एकदम कम्फोर्टेबल छ यो चाहिँ, त्यति नै हो, एकदम कम्फोर्टेबल छ यो चाहिँ।
प्यारीहरू पुस the score आज त पुस गर्नुपर्छ तपाईँहरूलाई, आज त पुस गर्नुपर्छ प्यारीहरू, आज त पुस गर्नु
ओ my God यार, के गरेको प्यारी, आज त मलाई गाह्रो हुने रहेछ तिमीलाई छोडेर जानलाई।
हो होइन होला।
तिमी नि राम्री भएर बसेको यार यो घोष त आज त कसमै।
म कहिले भएर
गाइज हेर्नुहोस् त, म जिस्केको होइन होइन, मेरो त आँखै रसायो आज के अरे गोसलाई देखेर कसमै भने।
मिस्टर तामाङ नि कस्तो क्युट देखेको प्यारी। आज के लागेको थियो मिस्टर तामाङले अनुहारमा? गाला पुरै चिल्लो चिल्लो देखेको।
केही लगाएको छैन, केही लगाएको छैन। केटाहरूसँग अलिकति कम म्याच खेल ल।
म केटाहरूलाई हेर्दिनँ।
यस्तो हो क्या, मैले नराम्रो भन्न खोजेको होइन तिमीलाई, मलाई तिम्रो पुरै विश्वास छ है गोस्ट है, फुल विश्वास छ, I trust you completely 100% होइन। बट then मलाई त्यो केटाहरूको चाहिँ विश्वास छैन क्या, तिम्रो त मलाई 100% विश्वास छ, 100% विश्वास छ तिम्रो मेरो। तर त्यो केटाहरूको चाहिँ कस्तो हुन्छ त, मै अब छोरा मान्छे हो नि त, अनि म आफै त बेला बेलामा फस्छ अनि फस्न फस्न खोज्छ नि त। अनि आज त तिमी सोझो भयो भने केटाहरूले बिगार्छ तिम्रो।
Anu, thank you so much. Everyone push the score 28 minute. खाऊ न।
Riya, thank you. Riya with the money gun, thank you Riya.
Thank you so much, Anu, thank you so much.
Guys उनीहरूको टिम रन्केर बसिरहेको छ होइन गाइज, म पनि रन्केरै बसिरहेको छु, तर मेरो टिम चाहिँ रन्केर क्या।
खुसियालीमा खानुपर्छ प्यारीहरू।
Nice tap tap, one tap tap, let's go, let's go. Nice tap tap, tap tap.
Everyone, अरूले खानुभन्दा घोषले खाएको के हुन्छ?
Live share guys, live share 1000 पनि भएको छैन यार, मैले सबैजना बोलाउ भनेको होइन।
अरूले खानुभन्दा घोषले खानु के हुन्छ प्यारे?
सृजना thank you हजुर।
म खान्छु ल तपाईँको विन, सरी ल,
हुन्छ ल गाइज, गोसले विन खायो भने म एकदम खुसी हो होइन, मेरो यत्रो विन गयो भने मलाई चित्त दुख्छ नि त अरूसँग, गोसले खायो भने खुसी हो।
दिने कि नदिने तपाईँको हातमा छ।
तर गाइज गोसको टिमलाई यति इजिली चाहिँ नदिनु ल गाइज, उनीहरूको नि अलिकति खर्च चाहिँ होस्।
रन्काइहाल्नु। Everyone push the score.
Riya thank you, boosting लागिरहेको छैन रिया।
Thank you so much. Push. Oh no! Thank you so much. Everyone go! Mr. Tamang, I'm sad.
मायामा हारेको मान्छे हो होइन, तिमीले मेरो मन खाइसक्यो, अब के गर्नु, यो जब विन त तिमी लिग,
Mr. Tamang, म दुखी भएँ प्यारे।
म त छैन नि त होइन।
प्यारे।
तर गाइज, यो गाइज एउटा कुरा के थाहा छ, यो केटीलाई विन कसरी लिनुपर्छ त्यो चाहिँ थाहा रहेछ है। उसले होइन चिटिक्क परेर आएर आज यसरी विन लिदियो कि।
प्यारे प्यारे
गोस्ट, म अस्तिदेखि एउटा म्याच नहारेको मान्छे हो होइन, तिमीसँग मात्रै हारेको हो क्या। तिमीसँग त म हार्न, तिम्रो लागि मर्न, ए आमा कसमै जे गर्न नि रेडी छु म।
प्यारे
रक्सी खाएको छैन है गाइज, आज फेरि रक्सी खाएर बोल्यो भन्दै होला, आज रक्सी खाएको छैन, ब्लग हेर्दा हुन्छ, ब्लगमा।
प्यारा सुन्नु, यति सुन्नु कि तपाईँलाई मैले के भनेको थिएँ, मलाई 50 विन स्टिक चाहिन्छ भनेर भनेको थिएँ। मलाई फसाउनुलाई, मेरो मन चोर्नुलाई 50 विन म लिएर आउनु, म एक्सेप्ट गर्छु भनेर भनेको थिएँ। अब कहिले एक्सेप्ट गर्ने? एक महिना पछि?
म लल्लु त फसी त सकेँ, छोडिदियो क्या मान्छे मायामा पागल हुन्छ अरे क्या, छोडिदियो, म पागल भइसक्यो। कस्तो राम्रो हो क्या
Thank you so much.
यो, तिम्रो त्यो घाँटीमा लगाएको डायमन्ड हो?
डायमन्ड हो
ओके, त्यस्तो म झन् धेरै किनिदिन्छु ल तिमीलाई गाइज, अलिकति धेरै।
यो पनि, पुरै डायमन्ड नै डायमन्ड हो। मिस्टर तामाङ, अनुशेष, thank you.
okay, आँखा त यता छ अझ पनि।
मिस्टर तामाङ सुन्नु, मैले खाए खुसी हुने, अरूले खाएको भए कति छिटो दुख्यो यति बुझ्नु
अरूले मेरो विन स्ट्रिक खाएको भए म यति गाली गर्थ्यो, यति गाली गर्थ्यो, म त रुइदिन्थेँ गाइज।
होइन। प्यारेले कति 29 होइन कति रे
27 27
27 दियो। अब 27मा कति बच्यो?
वाट बज्यो।
लिइसक्यो नि त 27 त। अब 27 वटा विन,
त्यसो भए म 50 विन बोकेर आउँछु, 50वटा बोकेर हुन्छ, म 50वटा विन लिएर आउँछु।
27 चोटि, 27 चोटि।
प्यारी आज छ नि, जसले जे भने नि भन होइन, आज चाहिँ छ नि तिम्रो बोयफ्रेन्ड छ भन्दाखेरि बोयफ्रेन्ड चाहिँ छैन, तर एउटा केटा चाहिँ मनपर्छ चाहिँ भन है, यति चाहिँ भन है। आज जो केटासँग जिएसटी म भन्दैछु है, आज प्यारी कोही केटासँग म्याच खेल्यो भने त्यो भन्यो भने मर्छ भनेर भन है। जो केटाले सोधे पनि ठिकै छ, मेरो बोयफ्रेन्ड चाहिँ छैन,
म केटा भनेको केटा त म चिन्दिनँ त नि, केटा हो कि केटी हो, म त यस्तरी बस्छु त नि। कहाँ छ कपी?
मलाई थाहा छैन, यहाँ एउटा एउटा कुरा लाउन आइपुग्छ मलाई।
म केटा
के अरे सुन, अब चाहिँ के भन्यो भन्दा कसैले सोध्यो भने के भन्दाखेरि म मेरो बोयफ्रेन्ड चाहिँ छैन, अफिसियल बोयफ्रेन्ड चाहिँ छैन, तर मलाई एउटा केटा चाहिँ साँच्चीकै मनपर्छ भनेर भन्ने।
अनि को भन्यो भने के गर्ने?
म नि त्यही भन्छु, म नि त्यही भन्छु, म नि त्यही भन्छु।
को भन्यो भने के गर्ने?
मिस्टर तामाङ भने नि त पुरा टिकटकलाई थाहा भइसक्यो नि अब त्यो कुरा त।
सट्टी
टिकटक बासी हो, टिकटक बासी हो, सुन्नुहोस्, गोसलाई म मनपर्छ, मलाई गोस मनपर्छ, हाम्रो बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र अफिसियल नभएको हो गाइस, त्यो पनि कुनै दिन बनाएर देखाउने छु मिस्टर तामाङले।